जनता टेलिभिजन तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। शान्ति र अहिंसाका प्रेरक गौतम बुद्धको 2562औं जन्म जयन्ती मनाइयो। आधुनिक पुस्तामा बौद्ध दर्शनको अभाव खड्किएको महसुस।
रामग्राम तिरौराकोट जोड्न मेरो रेल सञ्चालन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। बुद्धको जन्मस्थलबारे भ्रममा नपर्न विश्व समुदायलाई आग्रह।
लुम्बिनीलाई विश्वका बौद्ध धर्मावलम्बीको आस्था केन्द्र बनाउने निष्कर्षसहित बौद्ध सम्मेलन सकियो। 5 नम्बर प्रदेशले लुम्बिनीलाई प्राथमिकतामा राख्ने।
देशको प्रतिनिधित्व गर्ने खेलाडी प्रतियोगिताबाटै पलायन, खेलेर जीविकोपार्जन गर्न सहज नभएको गुनासो।
र अफगानिस्तानको राजधानी काबुलमा श्रृङ्खलाबद्ध बम विस्फोट। विस्फोटमा 8 पत्रकारसहित 25 को मृत्यु, 45 घाइते।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आज 2562औं बुद्ध जयन्ती। हामी जयन्ती सम्बन्धी विशेष रिपोर्टहरू प्रसारण गर्नेछौँ र विभिन्न सामग्रीहरू पनि प्रसारण गर्नेछौँ र आजको 2562 बुद्ध जयन्तीको सबैमा शुभकामना पनि हामी व्यक्त गर्दछौँ। सुरु गरौँ आजको 2562 बुद्ध जयन्ती सम्बन्धी विशेष सामग्रीहरूबाट। आज 2562औं बुद्ध जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। बुद्ध जयन्तीको अवसरमा बौद्ध गुम्बा, विहार र चैत्यहरूमा मेला लागेको थियो।
विश्वभर शान्ति र अहिंसाको सन्देश दिएर गएका महात्मा गौतम बुद्धलाई यो वर्ष पनि सम्झना गरिएको छ। कतै पूजाआजा र भजन कीर्तन त कतै मेला अनि कतै समाज सेवाका लागि विविध कार्यक्रम। बुद्धले देखाएको बाटोमा हिँड्ने अनुयायीहरूले आआफ्नै ढंगले बुद्धलाई सम्झिएका छन्।
हाम्रो मर्दाखेरि चाहिँ बोक्ने केही छैन, बोक्ने केही छैन। बोक्ने दुईवटा माथि छ, बोक्ने चाहिँ पाप धर्ममाथि, पाप र धर्म बोक्ने। धर्म गरेको छ भने हाम्रो बाटो चाहिँ उज्यालो बाटोमा जाने, पाप गरेको छ भने कालो बाटोमा तल मुनि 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 जाने, त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ दुःख हुन्छ, धेरै दुःख हुन्छ भनेर छ।
प्रत्येक वर्ष ठूलो संख्यामा युवा पुस्ता बुद्ध जयन्तीमा सहभागी हुन बुद्धका मन्दिर वरिपरि आइपुग्छन्। तर तिनै मेलामा रमाउने अनि गुम्बा र चैत्यमा आनन्द खोज्न आउने युवा पुस्ता हिंसाको बाटोतिर लम्किरहेको देख्दा आधुनिक पुस्तामा बौद्ध दर्शनको अभाव खड्किएको महसुस हुन्छ। बुद्धको दर्शन र उपदेशको व्यावहारिक प्रयोगमा भने युवा वर्ग चुकेकै देखिन्छ, जुन सत्य स्वीकार्न उनीहरू आफै पनि तयार छन्।
मेन त अहिंसा भयो, त्यसपछि रिस आवेगको जुन संयमता अपनाउनु पर्ने र सेवा सम्बन्धी जुन भावनाहरू बुद्ध भगवानको बुद्धत्वमा जुन शिक्षाहरू छन् त्यो मध्ये दुई तिनवटा कुराहरू मात्र पनि यदि आत्मसात गरेर यो जेनेरेसनले हाम्रो जेनेरेसनले अगाडि बढाउन पायौँ भने मेरो विचारमा चाहिँ समाजको लागि उहाँको पर्सनल डेभलपमेन्टदेखि लिएर एउटा जुन शान्तिको वातावरण क्रिएट गर्नको लागि I think त्यसले निकै नै हेल्प गर्दछ।
विश्वभर नै बुद्ध धर्मको आफ्नै स्थान त छँदैछ, पछिल्लो समय बुद्धलाई पथ प्रदर्शकका रूपमा मान्नेहरूको जमात पनि उत्तिकै छ। महात्मा गौतम बुद्धको एउटा भनाइ छ, मानिसले मानिसप्रति गरिने अनुचित व्यवहारको परिणत नै मानिसको दुःख हो र दुःखको नाश केवल धर्मले मात्र गर्न सकिन्छ। धर्मको परिभाषा आआफ्नै होला, तर बुद्धले शान्त, सभ्य र सुन्दर समाजका लागि जुन मार्ग देखाएका छन् त्यो आधुनिक युगमा पनि त्यत्तिकै सान्दर्भिक छ जति पहिले थियो।
क्यामेरामा राजन राज पराजुलीका साथ अस्मिता रिजाल, काठमाडौँ।
2562औं बुद्ध जयन्तीको अवसरमा आयोजित विशेष समारोह सम्बोधन गर्न प्रधानमन्त्री केपी ओली लुम्बिनी पुग्नु भएको छ। लुम्बिनी पुगेर प्रधानमन्त्री ओलीले रामग्राम लुम्बिनी तिलौराकोट जोड्न मोनो रेल सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
2526औं बुद्ध जयन्ती समारोहलाई सोमबार लुम्बिनीमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले बुद्ध जन्मस्थल लुम्बिनी मात्र नभई यससँग सम्बन्धित रामग्राम र तिलौराकोटको समेत एकीकृत विकास गर्न तीनवटै स्थानलाई मोनोरेलले जोड्ने गरी सम्भाव्यता अध्ययन अघि बढाइने बताउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले बौद्ध धर्मको उद्गम स्थल लुम्बिनी नै भएको प्रमाणित गरेको बताउँदै बुद्ध जन्मस्थलबारे विभिन्न माध्यममा भ्रम फैलाउने प्रयास भए पनि भ्रममा नपर्न विश्व समुदायलाई आग्रह गर्नुभयो।
लुम्बिनी बुद्धको जन्मथलो र बुद्धवादको, बुद्धका शिक्षाहरूको उद्गम स्थल हो, त्यो भनेर हामीले सुरु।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश 5 को समृद्धिको दीर्घकालीन आधार पर्यटन विकास भएको चर्चा गर्दै लुम्बिनी प्रमुख आधार भएको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले लुम्बिनीलाई स्थानीय जनतासँग जोड्न नसकेसम्म लुम्बिनीको विकास हुन नसक्ने धारणा राख्नुभयो।
जबसम्म हामीले लुम्बिनीलाई र प्राचीन सम्पदाहरूलाई स्थानीय जनतासँग जोड्न सक्दैनौँ, यो सम्पदाहरूको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने र त्यसका माध्यमबाट पर्यटनको विकास गर्ने नेपाल सरकारको लक्ष्य हासिल हुन सक्दैन भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न जरुरी छ। त्यस अर्थमा लुम्बिनीलाई स्थानीय जनतासँग कसरी जोड्न सकिन्छ भन्ने कुरालाई रणनीतिको रूपमा लुम्बिनी विकास कोषले आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु।
समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीको पनि उपस्थिति रहेको थियो। संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको अध्यक्षतामा गरिएको समारोहमा लुम्बिनी विकास कोषका उत्कृष्ट कर्मचारीलाई सम्मान गरिएको थियो।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 2562औं बुद्ध जयन्ती धुमधामका साथ मनाइएको छ। हरेक वर्ष सरकारको उच्च अधिकारीहरूको सहभागितामा बुद्ध जयन्ती मनाइँदै आए पनि 40 वर्ष पुरानो लुम्बिनी गुरु योजना पूरा गर्न भने आवश्यक चासो देखाइएको पाइँदैन।
विश्वभर नेपाल चिनाउने गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विकासको योजना 40 वर्ष पहिले नै बनेको हो। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न जापानिज वास्तुकलाविद प्राध्यापक केन्जो टाँगेले सन् 1978मा लुम्बिनी गुरु योजना तयार पारेका हुन्। लुम्बिनीको विकास गर्ने बृहत्तर गुरु योजना 14 वर्षभित्र पूरा गर्ने लक्ष्य लिइएको थियो।
हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे ल्याउनु पर्यो, विशेषज्ञको रूपमा ल्याउनु पर्यो, जोसँग भिजन र मिसन छ, जसले लुम्बिनीलाई यो विश्व सामु लुम्बिनीको मार्केटिङ, लुम्बिनीको ब्रान्डिङ र लुम्बिनीको टुरिज्म प्रमोसनलाई अगाडि बढाउन सक्छ।
राष्ट्रिय गौरवको आयोजना आउनुभन्दा अगाडि साह्रै न्यून बजेट थियो। म यहाँ प्रवेश गरेको 2060 सालमा, 60 सालमा मलाई सम्झना छ, यहाँको बजेट ठ्याक्कै 1 करोड थियो, त्यो पनि प्रशासनिक खर्च मात्रै, विकास बजेट छँदै थिएन। अहिले हामीले निरन्तर प्रोग्रेस गरी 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 अहिले 71 करोड 94 लाख हामीले बजेट पुर्याएका छौँ र सम्पूर्ण कामहरू चाहिँ लुम्बिनी गुरु योजनाकै कामहरू गर्दैछौँ।
गुरु योजना अनुसार काम गर्न भनेर झण्डै 9 अर्ब रुपियाँ खर्च भइसकेको छ, जसमा जग्गा अधिकरण र भौतिक संरचना निर्माणमा नेपाल सरकारको 2.5 अर्ब र विभिन्न देशले बनाएका बौद्ध गुम्बाहरूको निर्माणमा 5.5 अर्ब खर्च भएको छ। गुरु योजना अनुसार अझै 20% काम बाँकी छ। यसका लागि 6 अर्ब रुपियाँ थप आवश्यकता पर्छ। सरकारी पक्ष पदाधिकारी फेरबदल गर्ने विभागीय मन्त्रीहरूले गुरु योजना पूरा गर्न भनी चासो दिने गरेको पाइँदैन।
पुरानो गुरु योजना पुरा गर्ने र ग्रेटर लुम्बिनी, फराकिलो लुम्बिनीको अवधारणालाई अगाडि बढाउने, त्यस अनुसारको फेरि अर्को गुरु योजना हामीले चाहिँ बनाउँछौँ। पहिला भएको गुरु योजना नराम्रो छैन, एकदमै राम्रो छ, त्यसलाई कम्प्लिट गर्ने हो र बृहत लुम्बिनीको हिसाबबाट अर्को गुरु योजना हामी चाहिँ बनाएर त्यसलाई कार्यान्वयन गर्छौँ।
गुरु योजना अन्तर्गत 1155 बिघामा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा विकास गर्ने योजना छ। केही महत्त्वपूर्ण कामहरू सम्पन्न भए पनि पर्यटकलाई सुविधा दिने र सुन्दरीकरण गर्ने टेलिकम्युनिकेसन स्मार्ट लुम्बिनी, विद्युत, खानेपानी, कोषलाई डुबानमा पार्ने टेलर, हरहरुवा र गैंडहवा नदीको व्यवस्थापन, विद्युतीय सवारी साधन खरिद लगायतको काम हुन बाँकी छ। प्रकाश नेउपाने, रूपन्देही।
बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटक आगमन घटेको छ। सन् 2018 को 3 महिनामा मात्रै आन्तरिक र बाह्य गरी 4.5 लाख पर्यटक लुम्बिनी आए पनि यो संख्या गत वर्षको भन्दा निकै कम हो।
सन् 2018 को 3 महिनामा 4,05,342 जना पर्यटकले बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गरेका छन्। यो तथ्याङ्क नेपाली सहित भारतीय र तेस्रो मुलुकको हो भने गत वर्ष सोही अवधिको भन्दा करिब 75,000ले कमी हो। सन् 2017 जनवरी, फेब्रुअरी र मार्चमा नेपाली सहित भारतीय र तेस्रो मुलुकका 4,80,249 जना पर्यटक लुम्बिनी आएका थिए। गएको 3 महिनामा 3,03,698 स्वदेशी पर्यटक लुम्बिनी आएका छन् भने भारतीय 43,081 रहेका छन्। त्यस्तै तेस्रो मुलुकका 58,563 जना छन्। लुम्बिनी विकास कोषका अनुसार गत वर्षभन्दा यो वर्ष आन्तरिक तथा तेस्रो मुलुकका पर्यटक घटेका छन्, तर भारतीय पर्यटक भने बढेका छन्। गत वर्ष 3,81,000 आन्तरिक पर्यटक लुम्बिनी पुगेका थिए भने भारतीय 38,652ले लुम्बिनी भ्रमण गरे। त्यस्तै तेस्रो मुलुकका 60,475 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। सन् 2018 को जनवरीमा 95,823 नेपाली, 12,988 भारतीय र 9,714 जना तेस्रो मुलुकका पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। गत वर्ष सोही महिनामा 1,81,780 नेपाली, 18,354 भारतीय र 8,846 पर्यटक लुम्बिनी आएका थिए। त्यस्तै फेब्रुअरीमा 1,27,193 नेपाली, 11,107 भारतीय र 19,795 जना तेस्रो मुलुकका पर्यटक लुम्बिनी आएका छन्। गत वर्ष सोही अवधिमा 1,30,930 नेपाली, 10,577 भारतीय र 23,118 पर्यटक लुम्बिनी आएका थिए। यस्तै 2018 को मार्चमा 80,682 नेपाली, 18,986 भारतीय तथा तेस्रो मुलुकको 29,061 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। गत 2017 को सोही अवधिमा 68,412 नेपाली, 9,721 भारतीय तथा 28,511 तेस्रो मुलुकका पर्यटकले लुम्बिनी भ्रमण गरेको विकास कोषले जनाएको छ। कोषका अनुसार 2018 को 3 महिनामा 50 बढी देशका पर्यटक लुम्बिनी आएका छन्। 2016मा भारतीय नाकाबन्दी र महाभूकम्पका कारण थला परेको पर्यटन क्षेत्र 2017मा फस्टाएको थियो।
लुम्बिनीलाई विश्वका बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र बनाउने गरी तय भएको लुम्बिनी गुरुयोजना कार्यान्वयनलाई जोड दिने निष्कर्षसहित बौद्ध सम्मेलन सकिएको छ। सम्मेलनकै जस्तो निष्कर्षमा प्रदेश सरकार समेत रहेको छ।
5 नम्बर प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं स्थिति पत्रले लुम्बिनीलाई विशेष प्राथमिकतामा राखेको छ। विश्वभर प्रसिद्ध लुम्बिनीलाई प्रदेश सरकारले समृद्धिको बलियो स्रोतका रूपमा समेत लिएको छ। लुम्बिनी लगायतका पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको बसाई अवधि बढाउनका लागि सम्भाव्यता अध्ययन गरी कार्यक्रम सञ्चालन गर्ने योजना प्रदेश सरकारको रहेको छ। भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माण सम्पन्न भएपछि विदेशी पर्यटकहरू अझ बढी लुम्बिनीमा आउने र प्रदेशलाई धार्मिक पर्यटकीय हिसाबले माथि उठाउने अपेक्षा गरिएको छ।
हामीलाई एकदमै थाहा छ कि 41 वर्षदेखि अल्पत्र अवस्थामा रहेको लुम्बिनी गुरु योजना 5000 मानिस एकै ठाउँमा अटाउन मिल्ने गरी बनाउन थालिएको सभा हल लगायतका विषयहरूलाई अगाडि बढाउनका लागि नै हामीले छिटोभन्दा छिटो आयोजनाहरू, कार्यक्रमहरू हामीलाई हस्तान्तरण गरेर त्यो हस्तान्तरण गर्नका साथ हामीले हाम्रो प्रदेशको नीति कार्यक्रम, बजेट र सबै विषयहरूलाई उच्च प्राथमिकताका साथ अगाडि लानका लागि हामी प्रदेश सरकार तयारी अवस्थामा रहेको छ।
पर्यटन विकासका लागि विश्वमै प्रसिद्ध शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी एवं बुद्धसँग सम्बन्धित तिलौराकोट, रामग्राम, देवदह, निग्लीहवा, कक्रहवा र कुदान जस्ता ऐतिहासिक स्थलहरूको संरक्षण र विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ।
पहिलो कुरा चाहिँ प्रदेश सरकारले आय आर्जनको मुख्य स्रोतमध्ये पर्यटनलाई चाहिँ प्रमुख आधार मानेको छ। बुद्ध जन्मेको स्थान त्यो लुम्बिनीका पुरातात्विक वस्तुहरूको संरक्षण गर्ने र पर्यटकहरूलाई आउन जान बस्नका लागि व्यवस्थित बनाउने, त्यही ढङ्गले लुम्बिनी वरपर भइरहेका निर्माणहरूलाई तीव्रता दिने सँगै हामीले बुद्धकोसँग सम्बन्धित विषयहरू लुम्बिनी मात्रै नभएर तिलौराकोटदेखि देवदहसम्मको जो बुद्ध सर्किट मानिएको छ त्यो बुद्ध सर्किटलाई नै जोडेर विश्वव्यापी प्रचार प्रसार गरेर त्यसका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्ने, त्यसका पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्वका विषयवस्तुहरूलाई संरक्षण गरेर त्यसको उचित प्रचार प्रसार गर्ने अभियानका साथ हामी जुटेका छौँ।
प्रदेश नम्बर 5 मुलुककै एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा रहेको लुम्बिनीमा आन्तरिक पर्यटनका लागि देशकै अग्रणी मानिन्छ। विकास पराजुली, रूपन्देही।
हामी जनता समाचारमा छौँ।
फेरि पनि तपाई सम्पूर्णलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामनासँगै अहिलेलाई समय भएको छ छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। किराँत समुदायको महान चाड साकेला उभौली आजबाट सुरु भएको छ। प्रकृति पूजक किराँत समुदायले उभौली एक महिनासम्म मनाउने गर्छन्।
समुदायको प्रमुख चाड साकेला उभौली सुरु भएको छ। एक महिनासम्म मनाइने चाड आजदेखि सुरु भएको हो। प्रकृति पूजक किराँतीहरूले गर्मी अथवा अन्नबाली लगाउने मौसम सुरु भएको मान्दै राम्रो अन्नबाली र परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो चाड मनाउने गर्दछन्। उभौली पर्वमा किराँतीहरू साकेला थानमा गई आफ्नो जातीय पहिरनसहित सिली नाच्ने गर्दछन्। यस दिन पितृको सम्झना समेत गरिन्छ। मिथक अनुसार आजैदेखि चरा, माछा तथा जङ्गली जनावरहरू चिसो मौसम खोज्दै हिमाली क्षेत्रतिर बसाई सर्दछन्।
विशेष गरेर यो किराँत राईहरूको किराँत समुदायमा चाहिँ उभौली र उधौली भनेर वर्षमा दुईचोटि चाहिँ मनाउने गरिन्छ। र उभौलीमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि उभौलीमा चाहिँ यो वैशाखी पूर्णिमाको दिनदेखि चाहिँ यो सुरु गरिन्छ र विशेषतः यो कुलपित्रहरूलाई पूजा गरिन्छ, कुलपित्रलाई मनाइन्छ।
नेपालको पूर्वी पहाडी जिल्लाहरू भोजपुर, खोटाङ, सोलुखुम्बु, धनकुटा, इलाम, ओखलढुङ्गा, पाँचथर र ताप्लेजुङमा बसोबास गर्ने राई, लिम्बू, सुनुवार, देवानले यो पर्व मनाउने गर्दछन्। कला र संस्कृतिले सम्पन्न मानिने यी जातिहरूको पूर्वी पहाडको अलावा राजधानीमा पनि बाक्लै बसोबास रहेको छ। क्यामेरामा विष्णु थापाका साथ मिलन राई, काठमाडौँ।
किराँत राईहरूको महाचाड साकेला पर्व उभौली आज वैशाखी पूर्णिमाको दिनदेखि सुरु भएको छ। 17 दिनसम्म राईहरूले सांस्कृतिक पर्वको रूपमा मनाउने उभौलीमा प्रदेश नम्बर 1 को नामाङ्करण किराँत प्रदेशको माग गर्दै मनाइरहेका छन्।
प्रकृति पूजक किराँत राई समुदायले अन्नबाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा कहीँ कतै खाद्यान्नको कमी नहोस् भन्ने कामनासहित साकेला उभौली मनाउन थालेका छन्। यस वर्ष भने 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गरिनुपर्ने मागसहित साकेला मनाउन थालिएको छ।
यो गुमेको किराँत प्रदेशको नामाकरण फेरि सुनिश्चित होस् भनेर किराँत राई आयोगले 62-63 सालदेखि शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दै आएको हो। यसरी नै उधौली उभौलीमा ढोल झेम्टाको आवाजबाट हाम्रो गीतको शैलबाट सही ढोले सही किराँत प्रदेश खोइ भनेर यसरी हामीले अगाडि बढिरहेका छौँ। यसलाई एकदम शान्ति ढङ्गले किराँत प्रदेशको माग हामीले राखिरहेका छौँ।
वैशाख शुक्ल पूर्णिमादेखि सुरु हुने यो पर्व 17 दिनसम्म मनाइनेछ। परम्परागत वेशभूषामा सजिएका किराँती समुदायले गोलबद्ध भएर पुरुष र महिलासँगै साकेला नाच्ने गर्दछन्।
जहाँ जहाँ हाम्रो चाहिँ सघन रूपमा बसोबास भएको छ ती क्षेत्रहरूमा हामीले सबैलाई सम्पूर्ण जात जाति सम्प्रदायहरूलाई चाहिँ आमन्त्रण गरेर अनि विशेष गरी अहिलेको सभासद माननीयहरूलाई होइन, राजनीतिक दलको नेताहरूलाई चाहिँ आमन्त्रण गरेर हाम्रो कुराहरू सुनाउने, उहाँहरूको चाहिँ धारणा लिने र हाम्रो कुराहरू सुनाएर भोलि एक नम्बर प्रदेशको नामाकरण किराँत प्रदेश बनाउनको लागि सबैले भूमिका र चाहिँ आफ्नो चाहिँ तर्फको चाहिँ दायित्व निर्वाह गरोस् भन्ने हिसाबबाट हामीले गरिरहेका छौँ।
धरान 14 विजयपुरमा रहेको बुद्धिकर्ण राईको दरबार क्षेत्र विजयपुर गढीमा किराँतजन्य सङ्गठनहरूले सामूहिक रूपमा ढोल झ्याम्टा बजाउँदै पर्वको सुरुवात गरेका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
प्रविधि मैत्री स्थानीय शासन स्थापित गर्न सुनसरीको धरान उपमहानगरपालिकाले विद्युतीय लेखा प्रणाली सुरुवात गरेको छ। वडा स्तरमै विद्युतीय प्रणाली लागू भएपछि नागरिक र कर्मचारीबीच पारदर्शिता कायम रहने विश्वास लिइएको छ।
स्थानीय सरकार सञ्चालनका लागि वडा स्तरमा बाँडिएका अधिकार कार्यान्वयन गर्दै विभिन्न शीर्षकका कर तथा राजस्वहरू वडाबाटै सङ्कलन गर्न थालिएको छ। वडा स्तरमा सङ्कलन गर्ने राजस्वलाई पारदर्शी बनाउन धरान उपमहानगरपालिकाले दुईवटा वडाबाट विद्युतीय लेखा प्रणाली सुरु गरेको छ।
वडा कार्यालयले उठाउने आम्दानी चाहिँ त्यसको यहीँ नगरपालिकाको कार्यालयमा रहेको सर्भरमा त्यसमा डाटा अपडेट हुने गरी त्यहाँ सम्बन्धित वडा कार्यालयका साथीहरूले त्यहाँबाट रसिद काट्नुहुन्छ कम्प्युटरबाट र त्यो गरेपछि हामीले यहीँ बसेर हेर्न सक्छौँ कुन कुन रसिद कति कति पैसाको काट्नुभयो। त्यो भएपछि त्यसमा काट्नुपर्ने भन्दा बढीको अथवा कमको भयो भने त्यो चिज पनि हेर्न सकिन्छ।
वडा नम्बर 14 र 4 मा सुरु भएको प्रणालीबाट विविध शीर्षकमा पर्ने करहरू सङ्कलन गरिन्छ। प्रणालीबाट वडामा भएका आर्थिक गतिविधिहरू धरान उपमहानगरपालिकाको कार्यालयबाट हेर्ने र नियमन गर्न सकिने भएकोले सेवाग्राहीको समयको बचत र पारदर्शिता कायम गर्न सकिने विश्वास लिइएको छ।
सिस्टममा आउँदाखेरि चाहिँ कम्ती होला ठिक छ भन्ने। अनि अरू कुरा चाहिँ नि अब यो दिनभरि अब हामीले कति काट्यौँ भनेर म्यानुअल हिसाब गर्नुपर्ने, यो चाहिँ कम्तीमा चाहिँ नि धरान वार्ड नम्बर 17 मा कति दिनमा चाहिँ नि राजस्व उठ्यो, कुन सिसमा कति काट्यो भनेर नगरले मोनिटरिङ डाइरेक्ट गर्न सक्छ नि त्यो त। त्यो भएपछि हामी पनि मोनिटरिङको पाटोमा रह्यौँ। यो चाहिँ आर्थिक पारदर्शिता पनि भयो, सुशासन पनि भयो।
आगामी साउनदेखि 20वटै वडा कार्यालयमा सुरु गर्ने उपमहानगरपालिकाको योजना छ।
पहिलो फेजमा चाहिँ सबैभन्दा जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले सबैभन्दा ठुलो वडा 17 नम्बर वडा छ। 17 नम्बर वडाबाट हामीले सुरु गरेका छौँ र सबैभन्दा सानो वडा 4 नम्बर वार्ड, जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो वार्ड 4 नम्बर वार्ड भएकोले दुईवटा वार्डबाट चाहिँ हामीले यो ट्रायल गरिरहेका छौँ। यो कस्तो हुन्छ यसको रिजल्ट हेरेपछि हामी अन्य सबै वडाहरूमा यसको तारहरू सबै पाइपलाइन विस्तार भइसकेको छ र हामी यो प्रक्रियालाई चाँडैभन्दा चाँडै अन्य वडाहरूमा पनि विस्तार गर्दैछौँ।
प्रत्येक वडामा भएका कारोबारहरू सिधै धरान उपमहानगरपालिकाको राजस्व तथा आर्थिक महाशाखाले हेर्न सक्ने भएकाले लेखा प्रणालीमा नागरिकले पारदर्शिता भएको महसुस गर्नेछन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
कहाली लाग्दो भिर पहरामा झुन्डिएर गरिने मह शिकार अर्थात् हनी हन्टिङ विश्वमा बिरलै देखिने गर्छ। यो जोखिमयुक्त हनी हन्टिङ लमजुङका भिर पहरामा भने धेरैका लागि नौलो र आकर्षणको विषय पनि बनेको छ। तर पछिल्लो समय संरक्षणको अभावमा हनी हन्टिङ सङ्कटमा देखिएको छ।
भिरमौरीको महसिकार लमजुङको गुरुङ संस्कृतिसँग जोडिएको पुर्खौली पेसा हो। उच्च पहाडी भेगमा वर्षमा दुई पटक भिरमौरीको महसिकार गरिन्छ। परम्परागत पूजाआजा नगरी महसिकार गरेमा अनिष्ट हुने गुरुङ समुदायको विश्वास छ।
बाबु बाजे पालादेखि नै चलिआएको संस्कार हो यो। त्यही भएर पहिला वनको साझीलाई देवी देवतालाई मान्नुपर्छ। त्यो मान्नको लागि के चाहिन्छ भने एउटा कोठा भाले चाहिन्छ। त्यो पुजेर मात्रै मौरी निकाल्न पाउँछ, किनभने वनको साझी सीमा भूमिमा नागा नागिनी हुन्छ। त्यो पुजेन भने हामीले बेसरी टोक्न आउँछ।
कहाली लाग्दो भिर तथा पहरामा ज्यानको बाजी राखेर निकालिएको भिर महको निकै महत्व छ। देश विदेशबाट भिर मौरीको मह महँगो मूल्यमा माग आउने गरेको छ। सामान्य घर मौरीको मह जसरी भिर मौरीको मह खान या प्रयोग गर्न सकिँदैन। विभिन्न हिमाली जडीबुटीको रसबाट बन्ने हुनाले भिर महलाई विभिन्न रोगको औषधिको रूपमा प्रयोग हुँदै आएको छ।
यो खाएपछि चाहिँ औषधि चाहिँ हुन्छ भने लागेको बेलामा चाहिँ धेरै औषधि हुन्छ यसलाई, होइन, ग्यास्ट्रिकको औषधि हुन्छ, धेरै काम चल्छ चाहिँ औषधि हुन्छ।
भिरमह जस्तोसुकै भिरमा भेटिँदैन। भिरमौरीले ठूला पहराको बीचमा आफ्नो सुरक्षालाई व्यवस्थित गरी बनाएको हुन्छ। तर पछिल्लो समय बिना तयारी मह काट्ने प्रचलन बढेपछि मौरी सङ्कटमा पर्दै गएको छ। भिरमह काट्ने परम्परालाई महोत्सवसँग जोडेर भिर नजिकै फोहोर गर्ने र अनावश्यक होहल्लाले मौरीहरू मासिँदै गएको स्थानीयको आरोप छ।
भिरमह काट्ने ठाउँमा अहिले प्रोजेक्ट आइदिएर ब्लास्टिङ गर्दाखेरि त्यो धेरै लो भइसक्यो। यो भिरमह चाहिँ के अरे अब पछाडिको पिँढी बच्चाहरूको पालोमा चाहिँ नहोला जस्तो, नदेखिने जस्तो भइसक्यो यहाँ।
झन्डै 1500 देखि 2500 मिटरको उचाइका पहरामा भिरमौरी पाइन्छ। भिरमौरीको महबाट लाखौं रुपैयाँ आम्दानी हुन सक्ने भए पनि संरक्षण र बजारीकरणका लागि कुनै व्यवस्थित योजना नहुँदा व्यावसायिकता पाउन सकेको छैन। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
रक्तदानलाई एउटा अभियानको रूप दिनुभएको छ। अब आवश्यकता सरकारको तर्फबाट पनि, हामी सबैको तर्फबाट पनि अहिलेको प्रदेशको स्तरमा कस्तो संरचना खडा गर्ने, परिवर्तित राज्यको नयाँ संरचना अन्तर्गत रक्त सङ्कलन कार्यलाई पनि त्यसरी नै व्यवस्थित गर्ने आवश्यकता छ।
निर्धारित पूर्व कार्यसूची अनुसार नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा निर्वाचित पदाधिकारीहरू र निर्वाचित सदस्यहरूको मात्रै यो बैठक पार्टीको सभापतिज्यूले पदाधिकारी मनोनयनको प्रस्ताव गर्ने र केन्द्रीय कार्य समितिले अनुमोदन गर्ने प्रक्रियाको लागि निर्धारित बैठक थियो। तर पार्टीको सभापतिज्यू लगायत महामन्त्रीज्यू लगायत नेताहरूको परामर्श पश्चात यो बैठकलाई आगामी 21 गते अपराह्न 2 बजे बस्ने गरी स्थगित गरिएको छ।
अब समय के आएको छ भने पार्टीलाई एकजुट गरेर एकबद्ध बनाएर जानुपर्छ। पदाधिकारीहरूको चयन गर्नुपर्ने थियो। आज मैले नै गरेर शेरबहादुरजीलाई आग्रह गरेर उहाँले मान्नुभयो। अब 21 गते हुने भयो बैठक। अब यो दिनभित्र हामीले चाहिँ छलफल गरेर शीर्षस्थ नेताहरू दुवैजना सभापति र वरिष्ठ नेता बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हो मेरो दृष्टिकोण।
पदाधिकारी चयनका लागि आज बिहान बस्ने भनेको नेपाली कंग्रेस निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा बस्ने गरी तय भनेको बैठकबाट पदाधिकारी मनोनित गर्ने तयारी थियो, तर सभापति शेरबहादुर देउवाले मनोनित गर्ने पदाधिकारीहरूमा आफ्नै पक्षबाट मात्रै मनोनयनको तयारी भएपछि पौडेल समूहले असहमति जनाएको छ। सभापति देउवाले असन्तुष्ट पक्षसँग सहमति नगरी बहुमतीय प्रक्रियामा जान खोजेपछि पौडेल पक्ष असन्तुष्ट देखिएको हो। पौडेल पक्षको असहमतिपछि स्थगित बैठक वैशाख 21 गते दिउँसो 2 बजे बस्ने भएको हो।
निर्णय हुने विषय जति महत्त्वपूर्ण छ त्यति नै त्यसको लागि आवश्यक वातावरण निर्माण गर्ने, सबैलाई सहज रूपमा अगाडि बढ्ने अवसर बनाउने कुरा जरुरी हुन्छ। त्यसैले पार्टीको बैठक, आगामी बैठक पदाधिकारी मनोनयनको सन्दर्भमा केन्द्रित बैठक यही महिनाको 21 गते अपराह्न 2 बजे हुने म जानकारी गराउन चाहन्छु।
कंग्रेस विधानमा महाधिवेशन सकिएको 2 महिनाभित्र पदाधिकारी मनोनित हुनुपर्ने उल्लेख छ, तर महाधिवेशन सकिएको 26 महिना पुगिसक्दा पनि पदाधिकारी मनोनयन हुन सकेको छैन। पदाधिकारीमा उपसभापति विमलेन्द्र निधि र महामन्त्रीमा पूर्णबहादुर खड्काको नाम प्रस्ताव गर्ने सभापति देउवाको तयारी छ। सहमहामन्त्रीमा पनि पौडेल पक्षले दावी गरेपछि सभापति देउवाले निर्णय लिन सक्नु भएको छैन। सभापति देउवाले सहमहामन्त्रीमा प्रकाश शरण महतको नाम प्रस्ताव गर्ने तयारी गरे पनि पौडेल पक्षबाट मृणेन्द्र रिजाल र नवीन्द्र राज जोशीको नाम चर्चामा छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले स्थायी शान्ति र समृद्धिका लागि पार्टी एकता हुन लागेको बताउनु भएको छ। प्रेस चौतारी र प्रेस सेन्टर नेपाल रुकुम शाखाले आज मुसिकोटमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले दुई पार्टीको एकताले नै देशको समृद्धि र विकासमा स्थायित्व दिन सकिने भएकाले पार्टी एकतामा जोड दिइएको बताउनुभयो। लामो समयदेखि नेपाली जनताले शान्ति र समृद्धि चाहेकाले अबको सबै जिम्मेवारी कम्युनिस्ट सरकारले पूरा गर्ने नेता नेपालको भनाइ छ।
मिले अनि ज्यान एक ठाउँमा जम्मा भेला गर्नलाई मात्र होइन, मिले किन राम्रो काम गर्नका लागि, यो मुभमेन्टलाई, यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि, लोकप्रिय बनाउनका लागि हो, जनताको आशा भरोसाको केन्द्रको रूपमा स्थापित गर्नका लागि हो, शक्ति वृद्धि गरेर शक्तिको सदुपयोग गर्नका लागि हो, ऊर्जा पैदा गरेर राष्ट्र निर्माण र समाजको रूपान्तरणको बारेमा प्रयोग गर्नका लागि हो। त्यसको निम्ति दुईटा पार्टीहरू नेकपा एमाले र माओवादी एकताबद्ध हुने जमर्को गर्दैछ।
नेता नेपालले देशको आमूल परिवर्तनका लागि अबको पार्टी एकताले जनतामा ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभयो। विश्व ट्रेड युनियन महासंघका अध्यक्ष एमएम मकाइवाले हरेक क्षेत्रका श्रमजीवी वर्गलाई आधारभूत अधिकार दिलाउन सके मात्र कम्युनिस्ट शासन जीवित रहने बताउनु भएको छ। मजदुर दिवसको पूर्वार्धमा अध्यक्ष एमएम मकाइवाले जनता टेलिभिजनसँग भएको अन्तर्क्रियामा कम्युनिस्ट पार्टीको सरकारले मजदुरहरूका लागि काम गर्न नसके त्यो पुँजीवादी शासन हुने बताउनुभयो।
The government of workers, the government of Marxists, the government of the working class prosper and be seen and be different from the government of capitalists. We cannot afford to corroborate, comrade, because you can't mix water and oil. It's impossible. There's no relationship between profit and communist and socialism and delivering the service to people.
अध्यक्ष मकाइवाले नेपालका कम्युनिस्ट पार्टीहरूबीच हुन लागेको एकताको विषयमा पनि आफूहरू सकारात्मक रहेको बताउनु भएको छ। साथै कम्युनिस्ट शासनलाई लागू गराउन आफूहरू सदैव प्रतिबद्ध रहने पनि जानकारी गराउनु भएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
132 वर्ष अगाडि सुरु भएको मजदुर अभियानले मुलुकमा मानवाधिकारका पक्षमा आवाज उठाउँदै आएको छ। 129औं मे दिवसको अवसरमा आयोजित कार्यक्रममा युनियनले मुलुकमा समानता र सामाजिक न्यायमा मजदुर अभियानले सहयोग पुर्याउँदै आएको निष्कर्ष निकालेको छ। साथै युनियनले उदारीकरण, निजीकरण र विश्वव्यापीकरणले श्रम क्षेत्रमा सृजना गरेको नकारात्मक प्रभावमा पनि कमी ल्याउने प्रतिबद्धता जनाएको छ।
निजीकरण र विश्वव्यापीकरणले श्रम क्षेत्रमा सृजना गरेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नु अति आवश्यक छ। प्रत्येक 2 वर्षमा न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने व्यवस्था कानुनमा छ। यस वर्ष पारिश्रमिक पुनरावलोकन गर्नु अनिवार्य छ। पारिश्रमिक पुनरावलोकन गर्दा न्यूनतम पनि मासिक 5000 रुपियाँले वृद्धि गरिनु आवश्यक छ।
श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी हुनुमा पनि श्रमिक आन्दोलनको उल्लेखनीय भूमिका छ। साथै नेपाली श्रमिक वर्गले लामो समयदेखि नीति निर्माण लगायत राज्यका सम्पूर्ण संरचनामा 10% प्रतिनिधित्व गर्दै आएको युनियनले जनाएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि पाल्पाको बगनासकाली गाउँपालिकाका किसानहरू व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। गाउँपालिकाले वितरण गरेको अनुदानमा कृषि सामग्रीबाट राम्रो उत्पादन लिन थालेपछि कृषकहरू उत्साहित भएका हुन्।
स्थानीय तहको निर्वाचनपछि बगनासकाली गाउँपालिकाले निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायीकरणतर्फ रूपान्तरित गरेपछि कृषकहरूको जीवनमा परिवर्तन देखिन थालेको छ। निर्वाहमुखी कृषिमा आबद्ध कृषकलाई समूह र सहकारीमा गोलबन्द गराई पकेट कार्यक्रम कार्यान्वयनपछि किसानहरू आर्थिक समृद्धितर्फ उन्मुख भएका छन्।
यहाँ लागेर अहिले एकदम राम्रो आम्दानी गरिरहेका छौँ र अरूलाई पनि यसै गरी विदेशमा भन्दा नि यहाँ त्यति नै विदेशमा जति दुःख गरे पनि पैसा छैन, तर यहाँ गऱ्यो भने हुँदो रहेछ भन्ने हामीलाई धेरै नै ऊ भइसकेको छ, ज्ञान भइसकेको छ।
गाउँपालिकाले तरकारी खेती गर्ने कृषकका लागि आवश्यक सामग्री अनुदानमा उपलब्ध गराउँदै आएको छ। अनुदानमा कृषि सम्बन्धी औजार र बिउ बिजन पाएपछि कृषकहरू उत्साहित बनेका छन्।
7वटा तनेलमा वार्षिक 1.5 लाखसम्म आम्दानी हुन्छ। रोड नजिक छ, बेच्नलाई त्यति गाह्रो हुन्न। उत्पादन भयो बेच्नलाई गाह्रो हुन्न।
स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि गाउँपालिकाले पालिका स्तरीय कृषि नीति निर्माण गरी कृषिलाई 80 लाख रुपैयाँ विनियोजन गरिएको छ।
बगनासकाली गाउँपालिकाले कृषि क्षेत्रमा टेन्टेटिभली वडा र गाउँपालिका स्तरीय बजेटको शीर्षकमा करिब 80 लाख रुपियाँ विनियोजन गरेको थियो। उत्कृष्ट कृषि नीतिहरू हामीहरूले तय गरेका छौँ। बगनासकालीको समृद्धि र विकास, खास गरी कृषि विकासलाई नै चाहिँ मेरुदण्ड मानेर अगाडि बढ्ने नीति अनुसार हामी अगाडि बढेका छौँ।
क्षेत्रफलको हिसाबले सबैभन्दा सानो बगनासकाली गाउँपालिकामा विषयगत समितिको निर्माण भएपछि सबै वडाहरूमा फरक फरक कृषि प्रणालीको पकेट क्षेत्रको घोषणा गरिएको छ।
बगनासकाली गाउँपालिकामा स्थानीय तहको निर्वाचन भइसके पश्चात विषयगत कार्यालय स्थापना भएर काम सुरुवात भइरहेको अवस्थामा बगनासकाली गाउँपालिकामा कृषि विकास शाखाले विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2074-75मा प्रथम गाउँसभाबाट रकम विनियोजन भएअनुसार हामीले हरेक वडामा हरेक किसिमका व्यावसायिक पकेट क्षेत्र निर्माण गरिसकेका छौँ। विशेष गरी बगनासकाली गाविसका गाउँपालिकाका वडा नम्बर 9वटै वडामा हामीले चाहिँ व्यावसायिक पकेट क्षेत्र निर्धारण गरिसकेका छौँ।
जनतालाई समृद्ध बनाउन जनप्रतिनिधि लागेपछि स्थानीय तहमै रोजगारको वातावरण सिर्जना भएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन गएका धेरै खेलाडी उतै पलायन हुने रोग नेपालको खेल क्षेत्रमा नौलो होइन। पलायन भएका खेलाडीहरूले अमानवीय दुःख भोग्नु परेको पीडा पनि नौलो होइन। नवलपरासीका तिलकराम थारू तिनै दुखद घटनाको एक निरन्तरता मात्र हुन्।
नेपाली एथलेटिक्स खेलमा परिचित नाम हो तिलकराम थारू। नवलपरासी मध्यबिन्दु नगरपालिका 6 का तिलकराम थारू नेपालबाट प्रतिनिधित्व एसियन प्रतियोगिताका लागि 3 वर्ष अघि कोरिया पुगेका थिए। प्रतियोगिता सकिएपछि भने राष्ट्रिय टिमसँग तिलकराम थारू स्वदेश फर्किएनन्। कोरियामै लुकेर पैसा कमाउन थाले। खेलेर परिवार पाल्न नसक्ने अवस्था बनेपछि अवैध कामदारका रूपमा तिलकराम 3 वर्ष कोरिया बसे।
एउटा सामान्य घर परिवारको भएको कारणले एउटा घर परिवारको त्यो भनौँ न जीविकोपार्जन गर्नको लागि पनि अथवा अनि खेलकुदको माहौल पनि त्यति राम्रो नभएको कारणले म विदेश पलाएँ।
परिवारकै पीरमा सरकारी मान्यताका राष्ट्रिय खेलाडी तिलकराम अवैध एक मजदुर बनेर लुकीछिपी पैसा कमाउन थाले। एक दिन कामको सिलसिलामा तिलकरामले बायाँ हात गुमाउनु पर्यो। काम गर्ने हातै गुमेपछि तिलक स्वदेश फर्किए। त्यसपछि भने प्रतिभाशाली एक खेलाडीको अपाङ्ग जिन्दगी सुरु भयो। सुन्दर सपना मेसिनले खोसिसकेको छ। मन थाम्न खोज्दा आँखाभरि आँसु टिलपिलाउँछन्। पीडा साट्न खोज्दा आवाज रोकिन्छ।
प्लान हुनुको कारणले आर्थिक अवस्था हो। अब आउने भविष्यका खेलाडीहरूले यस्तो प्लान हुन नपरोस्, किनभने यो नेपाल सरकारले अथवा केही कसरी हुन्छ यो खेलाडीहरूलाई राम्रो सेवा सुविधा दिएर हुन्छ कि कसरी हुन्छ, त्यो भयो भने अवश्य पनि अब आउने खेलाडीहरू हामी जस्तो प्लान विदेशिनु पर्दैन।
थारू नेपाली खेल क्षेत्र र खेलाडीहरूले भोग्दै आएको तितो यथार्थको प्रतिनिधि पात्र मात्रै हुन्। तिलकराम जस्ता थुप्रै खेलाडीका अनगिन्ती कथाहरू छन् जो सुन्दा मात्रै पनि आँखा रसाउँछ। नवलपरासीबाट लक्ष्मी पौडेलको रिपोर्ट।
प्रदेश नम्बर 2 र 5ले मनमोहन मेमोरियल अन्तर्प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजय हासिल गरेका छन्। सोमबार भएको खेलमा प्रदेश नम्बर 2ले प्रदेश नम्बर 7 र प्रदेश नम्बर 5ले प्रदेश नम्बर 4लाई पराजित गरेको हो।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको पहिलो खेलमा प्रदेश नम्बर 2ले 7 नम्बर प्रदेशलाई 1 विकेटले हराएको हो। प्रदेश नम्बर 7ले दिएको 197 रनको लक्ष्य 2 नम्बर प्रदेशले 28 ओभर 4 बलमा 9 विकेट गुमाएर पुरा गर्यो। प्रदेश नम्बर 2 को जितमा अमित यादवले 61 तथा विवेक यादवले अभिजित 57 रनको योगदान गरे। प्रदेश नम्बर 7 का नारायण जोशी, महेश सावद, नरेन्द्र सावद र राहुल भण्डारीले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको 7 नम्बर प्रदेशले पुरै 30 ओभर खेल्दै 8 विकेट गुमाएर 196 रन बनाएको थियो। 7 नम्बरका लागि राहुल भण्डारीले 50 तथा नारायण जोशीले 30 रन जोडे। प्रदेश नम्बर 2 का निखिल सिंहले 2 विकेट लिए। आजै भएको दोस्रो खेलमा 5 नम्बर प्रदेशले 4 नम्बर प्रदेशलाई 9 विकेटले हराएको छ। 4 नम्बरले दिएको 78 रनको लक्ष्य 5 नम्बर प्रदेशले 9 ओभर 1 बलमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। 5 नम्बरका विशाल विक्रम केसीले अभिजित 37 तथा सिजन मकाजुले अभिजित 36 रन जोडे। 4 नम्बरका मेखबहादुर सिंहले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको 4 नम्बर प्रदेशले पुरै 30 ओभरमा 9 विकेट गुमाएर 77 रन बनाएको थियो। 4 नम्बर प्रदेशका लागि अनित बरालले 16 रन जोड्दा दिपेन्द्र सुरेशले 12 रन जोडे। 5 नम्बरका नवीन भण्डारीले 3 विकेट लिँदा आयुष पाण्डेले 2 विकेट लिए। प्रदेश नम्बर 2 समूह 1 को उपविजेता बन्दै सेमी फाइनलमा पुग्दा प्रदेश नम्बर 7 समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान पक्का बनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा श्रृङ्खलाबद्ध रूपमा आत्मघाती बम विस्फोट हुँदा 8 जना पत्रकारसहित 25 को मृत्यु भएको छ। अफगानिस्तानी गृह मन्त्रालयका प्रवक्ता वाहिद मजरुहले उक्त घटनाको पुष्टि गरेका हुन्। उक्त विस्फोटमा 45 जना घाइते भएका छन्। पहिलो विस्फोट स्थानीय समयअनुसार बिहान 8 बजे भएको थियो। आत्मघाती विस्फोटबाट त्यहाँको सरकारी सुरक्षा अनुसन्धान विभागको बाहिरी भागमा क्षति पुगेको बीबीसीले जनाएको छ। पहिलो विस्फोटको 15 मिनेटपछि समाचार सङ्कलनका लागि पुगेका पत्रकारहरूको समूह नजिक दोस्रो विस्फोट गराइएको थियो। विस्फोटमा फ्रान्सको एएफपी समाचार संस्थामा काम गर्ने अफगानिस्तानका प्रमुख फोटो पत्रकार शाह मराई सहित अन्य 8 जना पत्रकारको मृत्यु भएको छ। विस्फोटमा 4 सुरक्षाकर्मीको समेत मृत्यु भएको जनाइएको छ। आक्रमणको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको छ। घटनापछि राष्ट्रपति अशरफ गनीले परवान प्रान्तको भ्रमण योजना स्थगित गरेका छन्। समाचारको अन्त्यमा आजको डायरी।
2562औं बुद्ध जयन्तीको अवसरमा आयोजित विशेष समारोह सम्बोधन गर्न प्रधानमन्त्री केपी ओली लुम्बिनी पुग्नु भएको छ। लुम्बिनी पुगेर प्रधानमन्त्री ओलीले रामग्राम लुम्बिनी तिलौराकोट जोड्ने मोनोरेल सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले बौद्ध धर्मको उद्गम स्थल लुम्बिनी नै भएको प्रमाणित गरेको बताउँदै बुद्ध जन्मस्थलबारे विभिन्न माध्यममा भरम फैलाउने प्रयास भए पनि भरममा नपर्न विश्व समुदायलाई आग्रह गर्नुभयो। किराँत राईहरूको महान चाड साकेला पर्व उभौली आज वैशाख पूर्णिमाको दिनदेखि सुरु भएको छ। 17 दिनसम्म राईहरूले सांस्कृतिक पर्वका रूपमा मनाउने उभौलीमा प्रदेश नम्बर 1 को नामाकरण किराँत प्रदेशको माग गर्दै मनाउँदैछन्। प्रकृतिका पुजारी किराँती समुदायले वैशाख पूर्णिमाका दिन अन्न बाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा कहीँ कतै खाद्यान्नको कमी नहोस् भन्दै उभौली पर्व मनाउँछन्। पदाधिकारी चयनका लागि आज बिहान बस्ने भनेको नेपाली काङ्ग्रेस निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा बस्ने गरी तय भएको बैठकबाट पदाधिकारी मनोनित गर्ने तयारी थियो, तर सभापति शेरबहादुर देउवाले मनोनित गर्ने पदाधिकारीहरूमा आफ्नै पक्षबाट मात्रै मनोनयनको तयारी भएपछि पौडेल समूहले असहमति जनाएको छ। सभापति देउवाले असन्तुष्ट पक्षसँग सहमति नगरी बहुमतीय प्रक्रियामा जान खोजेपछि पौडेल पक्ष असन्तुष्ट देखिएको हो। प्रदेश नम्बर 2 र 5 ले मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजय हासिल गरेका छन्। सोमबार भएको खेलमा प्रदेश नम्बर 2 ले प्रदेश नम्बर 7 र प्रदेश नम्बर 5 ले प्रदेश नम्बर 4 लाई पराजित गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको पहिलो खेलमा प्रदेश नम्बर 2 ले 7 नम्बर प्रदेशलाई 1 विकेटले हराएको हो। प्रदेश नम्बर 7 ले दिएको 197 रनको लक्ष्य 2 नम्बर प्रदेशले 28 ओभर 4 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको 7 नम्बर प्रदेशले पुरै 30 ओभर खेल्दै 8 विकेट गुमाएर 196 रन बनाएको थियो। आजै भएको दोस्रो खेलमा 5 नम्बर प्रदेशले 4 नम्बर प्रदेशलाई 9 विकेटले हराएको छ। अफगानिस्तानको राजधानी काबुलमा श्रृङ्खलाबद्ध रूपमा आत्मघाती बम विस्फोट हुँदा 8 जना पत्रकारसहित 25 जनाको मृत्यु भएको छ। अफगानिस्तानी गृह मन्त्रालयका प्रवक्ता वाहिद मजरुहले उक्त घटनाको पुष्टि गरेका हुन्। उक्त विस्फोटमा 45 जना घाइते भएका छन्। विस्फोटमा 4 सुरक्षाकर्मीको समेत मृत्यु भएको जनाइएको छ। आक्रमणको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको छ।
हवस् त, अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।